नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म सुदीप गेवाली। सुरुमा मुख्य समाचार। बझाङको प्रदेशसभा क्षेत्र नम्बर 1 कमा भएको उपचुनावमा नेकपा एमालेका उम्मेद्वार दमनबहादुर भण्डारी निर्वाचित। इलाम 2बाट प्रतिनिधि सभामा एमालेकै सिट सुरक्षित हुने निश्चित। विकास साझेदारसँगको सहकार्यलाई थप सुमधुर बनाइने अर्थमन्त्री पुनको प्रतिबद्धता। लगानी सम्मेलन सफल भएको दावी। तिब्बतसँगको व्यापारिक सम्बन्ध थप उचाइमा पुग्ने मन्त्री भण्डारीको विश्वास। देशका अधिकांश भूभागको तापक्रम बढिरहेकाले तातो हावाको लहर अझै बढ्ने, यो क्रम वैशाख 20 गतेसम्म जारी रहने मौसमविदको भनाई। आवश्यक सतर्कता अपनाउन चेतावनी सहितको सूचना जारी। अमेरिकी राष्ट्रपति बाइडेन र इजरायली प्रधानमन्त्री नेतान्याहुबीच गाजामा सहायता वृद्धि गर्ने योजनाबारे छलफल। युद्धविरामका लागि भइरहेका वार्ताबारे समीक्षा। र कर्णालीलाई हराउँदै लुम्बिनीले जित्यो वीर गणेश मान सिंह राष्ट्रिय टी20 क्रिकेटको उपाधि।
म अरूलाई आफ्नो अकाउन्टको पासवर्ड बताउँदिनँ। व्यक्तिगत सुरक्षाका लागि अकाउन्ट सधैँ लग आउट गर्छु।
म साथीभाइ वा अन्य कसैको फोटो खिच्नु अगाडि र सामाजिक सञ्जालमा पोस्ट गर्नु अगाडि उनीहरूको अनुमति लिन्छु।
म अपरिचित व्यक्तिको साथी बन्ने प्रस्ताव आएमा अस्वीकार गर्छु र सामाजिक सञ्जालमै भेटेको भरमा एक्लै एकान्तमा भेट्न जाँदिनँ।
म कसैले शङ्कास्पद उद्देश्यले अशोभनीय सन्देश पठाएमा तुरुन्तै प्रतिवाद गर्छु र त्यस्ता सन्देशहरू प्रमाणका लागि आवश्यक पर्छन् भनेर रेकर्डमा समेत राख्छु।
म मेरो वास्तविक जीवनमा आफूले नगर्ने काम सामाजिक सञ्जाल वा अनलाइनबाट गर्दिनँ। सामाजिक सञ्जालमा सार्वजनिक भएका गलत, भ्रामक अनि अरूको प्रतिष्ठामा आँच आउने कुनै पनि तस्बिर तथा सूचनाहरू सेयर गर्दिनँ।
सामाजिक सञ्जालको दुरुपयोगबारे सचेत रहौं र यसबाट हुन सक्ने आपराधिक क्रियाकलापको न्यूनीकरणमा एकजुट हौं। नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल मिडिया ग्रुपद्वारा प्रस्तुत क्यापिटल समाचार capital radio, capital television HD तथा मोबाइल एप CMG मार्फत संसारभर एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। अब समाचार विस्तारमा। बझाङको प्रदेशसभा क्षेत्र नम्बर 1 कमा भएको उपचुनावमा नेकपा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारी निर्वाचित हुनुभएको छ। एमालेका उम्मेद्वार भण्डारी 11,613 मत प्राप्त गरी विजय हुनुभएको निर्वाचन आयोगले जनाएको छ। भण्डारी 267 मतान्तर सहित विजयी हुनुभयो। भण्डारीका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका अभिषेक बहादुर सिंहले 11,346 मत प्राप्त गर्नुभयो। यस्तै नेकपा माओवादी केन्द्रका उम्मेद्वार जनकबहादुर बुढाले 3,831 र नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2,514 मत प्राप्त गर्नुभएको आयोगले जनाएको छ। शनिबार भएको उपचुनावमा 30,000 भन्दा धेरै मतदान भएको थियो। 2079मा भएको चुनावमा यस क्षेत्रमा काङ्ग्रेसका पृथ्वी बहादुर सिंहले 17,112 मत ल्याएर निर्वाचित हुनुभएको थियो। एमालेका अफिलाल ओखेडाले 13,336 मत ल्याउनु भएको थियो। काङ्ग्रेसका पृथ्वीबहादुर सिंहको गाडी दुर्घटनामा निधन भएपछि बझाङमा उपचुनाव भएको हो। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बझाङबाट प्रदेशसभा सदस्यमा निर्वाचित दमन भण्डारीलाई बधाई दिनुभएको छ। बझाङको नतिजा सार्वजनिक भए लगत्तै अध्यक्ष ओलीले प्रदेशसभा सदस्यमा निर्वाचित भण्डारीलाई बधाई र मतदातालाई धन्यवाद दिनुभएको हो। यस्तै इलाम 2मा भएको उपचुनावमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्बाङको अग्रता छ। काङ्ग्रेसका डम्बर बहादुर खड्काले फराकिलो मत अन्तरमा उहाँलाई पछ्याइरहनु भएको छ। तेस्रोमा स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह लिम्बू हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार मिलन कुमार लिम्बूले 2000 मत कटाउनु भएको छ। शनिबार भएको मतदानमा 70,287 जनाले मतदान गरेका थिए। 2079मा भएको प्रतिनिधि सभा चुनावमा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेम्बाङ 30,020 मत ल्याएर निर्वाचित हुनुभएको थियो। त्यतिबेला काङ्ग्रेसका उम्मेद्वार डम्बर बहादुर खड्काले 29,906 मत ल्याउनु भएको थियो। एमालेका नेता सुभाष चन्द्र नेम्बाङको निधनपछि अहिले उपचुनाव भएको हो। अर्थमन्त्री वर्षमान पुनले तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन 2024 भव्य रूपमा सफल भएको बताउनु भएको छ। सम्मेलनमा सहभागी हुन आएका विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP तथा नेपालका लागि विभिन्न देशका राजदूतसँगको साइडलाइन बैठकमा उहाँले सम्मेलन सफल भएको बताउनु भएको हो। उहाँले लगानी सम्मेलनमा विकास साझेदारहरूको सक्रिय सहभागिताले आफूहरू उत्साहित भएको उल्लेख गर्नुभयो। विकास साझेदार, लगानीकर्ता र सरोकारवालाहरूको उल्लेख्य उपस्थितिले लगानी सम्मेलन सफल भएको उहाँको भनाइ थियो। लगानी सम्मेलनमा भएको उपस्थितिले नेपाल लगानीका लागि विश्वकै उत्कृष्ट मध्येको लगानी गन्तव्य भएको पुष्टि गरेको मन्त्री पुनले बताउनुभयो। बैठकमा विकास साझेदारसँगको सहकार्यलाई आगामी दिनमा थप सुमधुर बनाइने मन्त्री पुनले प्रतिबद्धता जनाउनुभयो। उहाँले विगतदेखि गरिँदै आएको प्रतिबद्धता अनुसार लगानी मैत्री वातावरण बनाउन अध्यादेश मार्फत 9वटा कानूनमा गरिएको संशोधनले लगानीकर्तामा विश्वास बढेको अनुभूति भएको उल्लेख गर्नुभयो। मन्त्री पुनले नेपालको ऊर्जा, पर्यटन, सूचना प्रविधि, कृषि व्यवसाय र पूर्वाधारका परियोजनामा प्रचुर सम्भावना रहेको औल्याउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपाल र चीनको स्वशासित क्षेत्र तिब्बत बीचको व्यापारिक सम्बन्ध आगामी दिनमा नयाँ उचाइमा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको आयोजनामा भ्रिकुटी मण्डपमा सोमबारदेखि सुरु 17औं नेपाल चीन तिब्बत आर्थिक तथा व्यापार मेलाको उद्घाटन समारोहमा उहाँले नेपाल र चीन इतिहासको लामो कालखण्डदेखि नै नजिकको व्यावसायिक सहयात्री रहेको उल्लेख गर्दै उच्च हिमालय र कठिन भौगोलिक अवस्थिति नेपाल चीन व्यापारमा कहिले पनि बाधाका रूपमा नरहेको बताउनुभयो।
नेपाल र चीन इतिहासको लामो कालखण्डदेखि नै नजिकका व्यावसायिक सहयात्री रहेको विषय यहाँ उल्लेख गर्न पाउँदा मलाई गर्व महसुस हुन्छ। उच्च हिमालयहरू र कठिन भौगोलिक अवस्थित नेपाल चीन व्यापारमा कहिले पनि बाधाका रूपमा रहेनन्।
नेपाल र चीन सदैव सुख दुःखमा साथ दिने अनन्य मित्रका रूपमा रहेको चर्चा गर्दै मन्त्री भण्डारीले चीनको स्थायित्व, एकता र समृद्धि सदैव नेपालको अन्तर्मनको चाहना रहँदै आएको उल्लेख गर्नुभयो। नेपाल सदैव एक चीन नीतिको समर्थक रहँदै आएको उल्लेख गर्दै उहाँले चीनको एकता र अखण्डतालाई मन, वचन र कर्मले प्रतिबद्ध रहेको बताउनुभयो। रेलवे सञ्जालबाट चीनको मुख्य भूमि चीन र तिब्बत जोडिएको उल्लेख गर्दै मन्त्री भण्डारीले त्यहाँ बढिरहेको आर्थिक गतिविधि र प्रगतिबाट रेलवे नेटवर्कले भविष्यमा हिमालयलाई पार गर्ने विश्वास व्यक्त गर्नुभयो।
व्यापारिक अवसरलाई सदुपयोग गर्ने हाम्रा व्यावसायिकहरूका कारण द्विपक्षीय आर्थिक सम्बन्धलाई पनि हिमाल जस्तै अटल बनाएको छ। वस्तु विनिमय प्रणालीबाट विकसित हुँदै आजको यस डिजिटल युगमा नेपाल र चीनको सुशासित क्षेत्र सिचाङबीचको व्यापारिक सम्बन्ध आगामी दिनमा नयाँ उचाइमा पुग्ने मैले विश्वास लिएको छु।
उहाँले चीनसँग नेपालको व्यापार घाटा बढ्दै गइरहेको सन्दर्भमा त्यहाँको बजारलाई हेरी चिनिया लगानी औद्योगिक उत्पादनको विकास र विस्तार गर्न सकिने तथा यसबाट द्विपक्षीय व्यापारमा अभिवृद्धि हुँदै नेपालको निर्यात मुख्य भूमि चीन र तिब्बतमा बढ्न सक्नेमा आशा व्यक्त गर्नुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले अबको बजेटले जोखिममा परेका द्वन्द्वपीडित महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिलाई समेट्ने बताउनु भएको छ। द्वन्द्वपीडित महिला राष्ट्रिय सञ्जालले आयोजना गरेको संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद प्रस्ताव नम्बर 1325 र 1820 सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजनाको प्रभावकारी कार्यान्वयनमा सामूहिक भूमिका विषयक अन्तर्क्रियामा बोल्दै मन्त्री चौधरीले यस्तो बताउनु भएको हो।
द्वन्द्व पीडितमा परेकोहरूलाई अब फ्यामिलीले पनि कसरी स्वीकार गरेको छ छैन, अझ त्योभन्दा पनि अब सेफगार्ड दिनुपर्छ कि भन्ने कुराहरू त्यो चिजमा अगाडि कसरी बढाउने र राज्यले गर्नुपर्ने काम, राज्यले दिनुपर्ने सेवा, राज्यले दिनुपर्ने उसको कानुनी उपचारको अथवा त्यसको लागि लिगल प्रिभेन्सनहरू, लिगलै भनौँ न परिमार्जन ऐन नियम कानुनहरू ल्याइदियो भने उनीहरूले आफ्नो संरक्षणको बाटोहरू, त्यो अधिकारहरू खोज्ने कामहरू सहज तरिकाले गर्नेछन्।
मन्त्री चौधरीले द्वन्द्व पीडित महिला तथा बालबालिकाकै लागि भनेर बजेट नतोकिएको भए पनि बजेटको सीमितताका कारण समस्या उत्पन्न हुने गरेको उल्लेख गर्दै अब आउने बजेट पनि महिला मैत्री, जोखिममा परेका मैत्री, बालबालिका मैत्री, अपाङ्गता मैत्री, यौनिक लैङ्गिक मैत्री छ कि छैन भनेर ध्यान दिने बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगका सचिव मुरारी प्रसाद खरेलले द्वन्द्वमा सबैभन्दा बढी महिला र बालबालिका नै पीडित भएको हुनाले केही फोरमको नेतृत्व महिलाले गर्नुपर्ने बताउनुभयो।
र 18-20 को यो 3 वर्षे कार्ययोजना ल्याएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो दोस्रो पटक ल्याएको भए पनि यसको गति चाहिँ एकदम मन्द छ। बल्ल 1.5 वर्षपछि यो विषयमा जानकार हुन थालेको छ। र।
उहाँले द्वन्द्वको घाउ महसुस गर्न बुझ्न नसकेका कारण दुईवटा आयोगले काम गर्न नसकेको भन्दै अब बन्ने आयोगमा महिलाले नेतृत्व गर्नुपर्नेमा जोड दिनुभयो। त्यस अवसरमा बोल्दै द्वन्द्व पीडित व्यक्तिले द्वन्द्वमा पीडा भोगेका र भोग्न बाध्य बनाइएका महिला दिदी बहिनीका लागि उनीहरूको जीवनलाई सहज बनाउन र शान्ति सुरक्षा व्यवस्था गर्न अहिले पनि राज्य अभिभावक बन्न नसकेको बताएका थिए। चिनिया कम्पनीबाट लगानी भित्र्याउन नेपालको निजी क्षेत्रले सहजीकरण गर्ने सम्बन्धी दुईवटा समझदारी भएका छन्। तेस्रो लगानी सम्मेलनको दोस्रो दिन सोमबार नेपालको Next Gen Management Solution Private Limited र चीनको MABC investment private limited बीच तथा नेपाल उद्योग व्यापार महासंघ र China Dongan Jing Long Lighting Product Company Limited बीच छुट्टा छुट्टै समझदारी भएको हो। यस्तै तेस्रो लगानी सम्मेलनकै क्रममा नेपालमा सार्वजनिक निजी साझेदारी PPP प्रवर्धनका लागि World Association of PPP Units and Professionals BAP र Nepal Association of PPP Professionals of Practitioners NAP बीच द्विपक्षीय सहकार्य सम्बन्धी समझदारी भएको छ। स्विजरल्यान्डको जेनेभामा मुख्यालय रहेको वाप PPPका क्षेत्रमा अध्ययन, अनुसन्धान र अन्तर्राष्ट्रिय असल अभ्यास प्रवर्धन गर्ने गैर सरकारी संस्था हो। त्यस्तै नाप नेपालका PPP अभ्यासकर्ताहरूको संस्था हो। यस्तै मुगुको राराताल क्षेत्रमा सुविधा सम्पन्न रिसोर्ट खोल्नका लागि अस्ट्रेलियन लगानी भित्रिएको छ। तेस्रो लगानी सम्मेलनकै दोस्रो दिन सोमबार रिसोर्टमा लगानीका लागि अस्ट्रेलियाको एक्सपर्ट ग्रुपसँग सम्झौता भएको हो। मुगु जिल्लाको छायानाथ रारा नगरपालिका वार्ड नम्बर 9 मुर्मा टपमा 80 रोपनी क्षेत्रफलमा बन्ने यो रिसोर्टमा पहिलो चरणमा करिब 70 करोड रुपैयाँ र दोस्रो चरणमा करिब 40 करोड रुपैयाँ बराबर लगानी गर्ने सहमति भएको छ। सिराहामा 3 वर्षीय बालिकाको हत्या अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। सिराहा नगरपालिका 18 जरुवा लक्ष्मीनिया टोलका रमेश यादवकी 3 वर्षीय छोरी रिया कुमारीको हत्या अभियोगमा छिमेकी 47 वर्षीय सोना देवी र उनकी छोरी पूजा कुमारी यादवलाई पक्राउ गरी सोमबार सार्वजनिक गरिएको प्रहरीले जनाएको छ। घटनामा संलग्न भएको आशंका गरिएका सोना देवीका श्रीमान धनिकलाल यादव भने फरार रहेका छन्। गत बुधबार बिहानदेखि हराइरहेकी रियाको शव खोज तलासका क्रममा 2 दिनपछि शुक्रबार राति छिमेकी धनिकलाल यादवको घरमा फेला परेको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मुक्तिनाथ सापकोटाले जानकारी दिनुभयो। दुई परिवारबीच घरायसी झगडा हुँदै आएकाले सोही रिसिबेका कारण बालिकाको हत्या भएको हुन सक्ने प्रहरीको अनुमान छ। राष्ट्रिय मानवाधिकार आयोगले आगलागी र डढेलोबाट नागरिकको जीवधनको सुरक्षा गर्न सरकारलाई आग्रह गरेको छ।
आयोगले सोमबार एक विज्ञप्ति जारी गरी देशका विभिन्न ठाउँमा आगलागी र डढेलोबाट मानवीय क्षति समेत भएकाले सचेत हुन सरकारलाई आग्रह गरेको हो। विज्ञप्तिमा आगलागी तथा डढेलोको जोखिम न्यूनीकरण गर्नका लागि प्रभावकारी कदम चाल्न, आगलागी नियन्त्रणमा प्रयोग हुने सामग्री तथा सुरक्षा उपकरण, तालिम, पूर्व तयारी, सुरक्षा प्रतिकार्य लगायतका विषयमा उचित व्यवस्था गर्न आग्रह गरिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न जिल्लामा 49 स्थानमा आगलागी र 48 स्थानमा डढेलो लाग्दा एकजनाको मृत्यु हुनुका साथै 4 जना घाइते भएका थिए। आयोगले घटना पश्चात तत्कालै राहत पाउन नसक्दा प्रभावितहरू थप समस्यामा परेको देखिएको आयोगका सहसचिव टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पछिल्लो एक वर्षमा आगलागी तथा डढेलोबाट 114 जना नागरिकको मृत्यु भएको, पछिल्लो एक महिनामा आगलागीमा परेर 14 जना र डढेलोबाट 8 जनाको मृत्यु भएको जानकारी पाएको पनि मानव अधिकार आयोगले जनाएको छ। सुरक्षाकर्मी, स्थानीयवासी पूर्व तयारी तथा पर्याप्त सुरक्षा उपकरण बिना आगलागी नियन्त्रणमा परिचालित हुँदा थप मानवीय क्षति भएको आयोगको भनाइ छ। त्यस्तै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू अत्यन्त न्यून रूपमा भएको र भएका पनि सहर केन्द्रित देखिएको पनि आयोगको निष्कर्ष छ। विगत केही दिनदेखि देशका अधिकांश भूभागको अधिकतम तथा न्यूनतम तापक्रम क्रमिक रूपमा वृद्धि भइरहेकाले तातो हावाको लहर अझै बढ्ने भएको छ। लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो क्रम वैशाख 20 गतेसम्म जारी रहने मौसमविदले बताएका छन्। आगामी केही दिनसम्म देशभरको तापक्रमको अवस्थाको विश्लेषण अनुसार तराईका भूभागमा अत्यधिक गर्मीको सम्भावना रहेको विभागले बुलेटिन मार्फत चेतावनी सहितको सूचना जारी गरेको छ। तातो बढ्ने भएकाले आवश्यक तयारी गर्नुहुन तथा आवश्यक सतर्कता अपनाउनुहुन अनुरोध छ, विभागले भनेको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले तातो बढेसँगै आगलागी, हावाहुरी लगायतका समस्या झन बढ्न सक्ने भएकाले सावधानी अपनाउनु पर्ने बताउनुभयो। उहाँका अनुसार यस वर्ष सबैभन्दा बढी 43.6 डिग्री तापक्रम मापन भएको छ। भैरहवामा वैशाख 8 गते नै उक्त तापक्रम रेकर्ड भएको थियो। भोजपुरको आमचोक गाउँपालिकाको केन्द्र बालखाबाट पयुटार जाँदै गरेको बोलेरो गाडी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। सोमबार 2617 नम्बरको बोलेरो दुधकोशी नदी किनारमा दुर्घटना हुँदा एकजनाको घटनास्थलमै र अर्का एकजनाको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी निरीक्षक दल कुमार राईले जानकारी दिनुभयो। प्रहरी निरीक्षक राईका अनुसार आमचोक गाउँपालिका 10 निवासी 27 वर्षीय रुना राईको घटनास्थलमा र शान्ति राईको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको हो। बोलेरोमा 14 यात्रु रहेका थिए भने गम्भीर घाइतेलाई थप उपचारका लागि धरान पठाइएको छ। विभिन्न राजनैतिक दलको सदस्य रहेका शिक्षकहरूले धमाधम राजीनामा दिन थालेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दलको सदस्यता लिएका शिक्षकलाई कारबाही गरिरहेको शिक्षकहरूले विभिन्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दलको सदस्यता लिएका शिक्षकलाई कारबाही गर्ने चेतावनी दिएको थियो। शिक्षकहरूले विभिन्न राजनैतिक दलको सदस्यताबाट राजीनामा दिन थालेका हुन्। इकाइहरूले समेत सामुदायिक विद्यालयहरूलाई सार्वजनिक सूचना जारी गर्दै राजनैतिक दलको सदस्यता लिने, कार्यकारी समितिमा रहने, महाधिवेशन प्रतिनिधि हुने जस्ता कार्य नगर्न नगराउन भनेका छन्। इकाइहरूले सार्वजनिक सूचना जारी गरेसँगै त्यस्ता शिक्षकहरूले राजीनामा दिन थालेका हुन्। बागलुङमा नेपाली काङ्ग्रेस वडा उपसभापति रहेका शिक्षकले राजीनामा दिनुभएको छ। गलकोट नगरपालिका वार्ड नम्बर 3 नेपाली काङ्ग्रेस उपसभापति गुणबहादुर खत्रीले उपसभापति पदबाट राजीनामा दिनुभएको छ। उहाँ विगतदेखि नै नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता लिई नेपाली काङ्ग्रेस वार्ड नम्बर 3 वडा कार्य समितिको उपसभापति पदमा हुनुहुन्थ्यो। त्यस्तै कपिलवस्तुमा समेत शिक्षकहरूले दलको सदस्यबाट राजीनामा दिन थालेका छन्। कपिलवस्तुको शिवराज नगरपालिकाभित्र कार्यरत 60 भन्दा बढी शिक्षकहरूले आफू कुनै दलको सदस्य नरहेको जानकारी गराएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेन र इजरायली प्रधानमन्त्री बेन्यामिन नेतान्याहु बीच उत्तरी गाजा क्षेत्रमा मानवीय सहायतामा वृद्धि गर्ने उद्देश्यले थप क्रसिङ खोल्ने इजरायली अभिप्रायबारे टेलिफोन वार्ता भएको छ। सहायताका लागि उत्तरी गाजामा प्रवेश गर्न अनुमति दिन कर्नी र इरेज क्रसिङहरू इजरायलले गेट 96 सँगसँगै पूर्ण रूपमा खोल्ने तयारी गरेको हो। सम्भावित अनिकाल र डरका बीच गाजामा सहायताको निरन्तर आगमन सुनिश्चित गर्न थप क्रसिङ खोल्न आवश्यक छ। इजरायलले रफाहमा महत्त्वपूर्ण आक्रमणका साथ अगाडि बढेमा यसले विद्यमान मानवीय केन्द्रलाई गाजाको बाँकी भागबाट अलग गर्न सक्ने the times of इजरायलले रिपोर्ट गरेको छ। व्हाइट हाउसको विज्ञप्तिमा दुई नेताले रफाहमा सम्भावित इजरायली आक्रमण बारेमा छलफल हुँदा बाइडेनले आफ्नो स्पष्ट स्थिति दोहोर्याएको जनाइएको छ। अमेरिकाले गाजाको दक्षिणी सहर रफाहमा शरण खोज्ने 10 लाखभन्दा बढी प्यालेस्टिनीको पूर्ण सुरक्षाको ग्यारेन्टी गर्न असफल हुने कुनै पनि अपरेसनलाई समर्थन गर्न नसक्ने स्पष्ट पारेको छ। उनीहरूबीच गाजामा तत्काल युद्धविरामसँगै बन्धकहरूको रिहाई सुरक्षित गर्न चलिरहेको वार्ताको पनि समीक्षा भएको छ। आफ्नो कम्पनीलाई चिनिया अधिकारीहरूबाट महत्त्वपूर्ण तथ्याङ्क सुरक्षा मन्जुरी प्राप्त भएपछि अर्बपति एवं टेस्लाका प्रमुख कार्यकारी सीईओ एलन मस्क सोमबार बेजिङबाट प्रस्थान गर्न एक विमानमा सवार भएको एएफपीका पत्रकारले बताएका छन्। एक वर्षभन्दा पनि कम समयमा आफ्नो दोस्रो चीन भ्रमणका क्रममा आइतबार मस्क बेजिङ पुगेका थिए। विश्वको सबैभन्दा ठूलो विद्युतीय कार बजार चीनमा आफ्नो कम्पनीको भाग्य बढाउनका लागि काम गर्न उनले प्रधानमन्त्री ली क्याङ सहित शीर्ष अधिकारीहरूसँग भेट गरेका थिए। सोही दिन चीनको तथ्याङ्क सुरक्षा आवश्यकताहरू पूरा गर्ने टेस्लाको स्थानीय रूपमा उत्पादित मोडेलहरू विद्युतीय सवारीहरूमा सूचीबद्ध भएका छन्। बीवाईडी जस्ता घरेलु कम्पनीहरूसँग तीव्र प्रतिस्पर्धा गरे पनि टेस्ला चीनमा सबैभन्दा धेरै बिक्री हुने विद्युतीय सवारीमध्ये एक बनेको छ। वीर गणेशमान सिंह राष्ट्रिय टी20 क्रिकेटको उपाधि लुम्बिनी प्रदेशले जितेको छ। सोमबार भएको फाइनल खेलमा लुम्बिनीले कर्णाली प्रदेशलाई 31 रनले हरायो। लुम्बिनीले दिएको 117 रनको लक्ष्य पछ्याएको कर्णाली 15 ओभर 3 बलमा 85 रनमा अल आउट भयो। कर्णालीका विपिन शाहीले सबैभन्दा धेरै 28 रन बनाए। लुम्बिनीका अभिषेक गौतमले 5, नर सार्कीले 2 तथा कप्तान देव खनाल र निर्मल गुरुङले समान 1-1 विकेट लिए। यसअघि मुलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको लुम्बिनी प्रदेशले 20 ओभरमा 9 विकेट गुमाएर 116 रन बनायो। लुम्बिनीका मृणल गुरुङले 27, विराट भण्डारीले 26, कृष्ण कार्कीले 22 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कर्णालीका 19 ठकुरीले 3 तथा दिनेश अधिकारी र दिवन पुनले समान 2-2 विकेट लिए। यस्तै प्रकाश जैसीले 1 विकेट लिए। राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा 7 प्रादेशिक टोली सहभागी थिए। वीर गणेशमान सिंह फाउन्डेसनको आयोजनामा प्रतियोगिता भएको हो। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार। बझाङको प्रदेशसभा क्षेत्र नम्बर 1 मा भएको उपचुनावमा नेकपा एमालेका उम्मेद्वार दमनबहादुर भण्डारी निर्वाचित। इलाम 2बाट प्रतिनिधि सभामा एमालेकै सिट सुरक्षित हुने निश्चित। विकास साझेदार संघको सहकार्यलाई थप सुमधुर बनाइने अर्थमन्त्री पुनको प्रतिबद्धता। लगानी सम्मेलन सफल भएको दावी। तिब्बतसँगको व्यापारिक सम्बन्ध नयाँ उचाइमा पुग्ने मन्त्री भण्डारीको विश्वास।
देशका अधिकांश भूभागको तापक्रम बढिरहेकाले तातो हावाको लहर अझै बढ्ने, यो क्रम वैशाख 20 गतेसम्म जारी रहने मौसमविदको भनाई। आवश्यक सतर्कता अपनाउन चेतावनी सहितको सूचना जारी। अमेरिकी राष्ट्रपति बाइडेन र इजरायली प्रधानमन्त्री नेतान्याहुबीच गाजामा सहायता वृद्धि गर्ने योजनाबारे छलफल, युद्धविरामका लागि भइरहेका वार्ताबारे समीक्षा। र कर्णालीलाई हराउँदै लुम्बिनीले जित्यो वीर गणेशमान सिंह राष्ट्रिय टी20 क्रिकेटको उपाधि। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म सुदीप गेवाली बिदा हुन्छु। नमस्कार।